नजर जुध्यो धुरपाटन मेलामा
यम्मी यम्मी मम्मीको हातबाट खानुको छुट्टै मजा हुन्छ।
टिपी खाइदिउँ अब गाउँ।
त्यो डेन्जर मिठो भयो साँच्ची भनेको हो बुझाए। हामी चाहिँ फाइनल्ली घरतिर आइपुग्यो अब।
पसल खोल्नलाई म सफल हुन्छु त।
ओहो
डोरी सिँगै बेला
हजुर हेलो एभ्रिवान, सम्पूर्णलाई जोरले नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म चाहिँ हजुरहरूको सामु नयाँ भिडियो एन्ड ब्लग लिएर आइसकेँ, Sujata Gurung Magar. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आजको मेरो भिडियो चाहिँ के हुन्छ भन्ने स्पेसल त केही छैन, अनि ऱ्यान्डम भिडियो हुनेछ आजको भिडियो चाहिँ। हामी चाहिँ काभ्रो टिप्न जान लागेको, अनि के के गर्छौँ त हजुरहरूलाई म त्यही देखाउँछु, हेर्दै गर्नु होला भिडियो लास्टसम्म है त। हाम्रो घर दुई दुईवटा यसको बच्चा हो त्यो, अर्को बच्चा खै दुईवटा छ तेरो बच्चा। सुरु ल सुरु ओ यता ल सुरु जी हेलो गरिदिनु, मेरो ब्लगमा हेलो गरिदिनु। ओहो हजुर कुलाले जेठो कुलाले नगएको मलपुर हो। बाख्रा आयो बाख्रा दाजु, कुलाले दाजु। ए कस्तो चर्को घाम ला। हामी चाहिँ अब काभ्रो टिप्न जान लागेको। हामी
एकचोटि सिस्नुले पोलेर आइसक्यो, फेरि जान लाग्यो हातै त शून्य छ कान्छीले।
अघि नै हामी गएको थियो कि, सुरुमा मैले भिडियो चाहिँ गरेको थिएन, त्यतिखेर चाहिँ सिस्नुले पोलेर बिक्कीलाई। सो अहिले चाहिँ हामी जाँदैछौँ, अनि घामले पोलेर र हाम्रो बाबा त्यहाँ आउनु भएको छ।
तर घाम खाएको त
ओहो कता पुगेर हो? ए आमा आगो पुगेर आउनुभयो। यत्तिकै
भन्दैन।
को के मेरो कुटी हो उता। सुन सुन सुन,
नजर जुदोरी सिँगै बेलामा
त्यसो भने के छिनगाउँको हो कि? कस्तो छिनगाउँमा आएर
सिन्दुर पोते लगाइदिन्छु यही बेलामा कान्छीलाई।
ल अब चाहिँ हामी जाँदैछौँ काभ्रो टिप्नको लागि, अनि त्यही गएर एकैचोटि अब त्यही गरेर देखाउँछौँ है त।
यो चाहिँ अर्ग्यानिक सिस्नो हो, यसले कति पनि पोल्दैन।
हो यो सिस्नुले चाहिँ अघि यहाँ टोकेर यी हात
टोकेको भन्दैन
टोकेको पोलेर यत्रो भएर बसेको देखाउनु न।
छिनगाउँको यो हाइवे हो होइन, गाउँको हाइवे एकदम स्ट्रेट छ, पुरै यो पिचवाला हो, सबै पिचवाला हो।
हो
सरल हाइवेको छेउछाउमा फेरि केराहरू हेर्नु,
के के भन्दैन, हिँड्नु न
केरा मिठो छ।
यता यता। अब चाहिँ धेरै छैन, अब पुग्न लागिसकेको छ हिँड्नु। अनि यो ठाउँलाई चाहिँ गाह्रो पिपल भन्छ, गाह्रो पिपल पिपल छ नि त।
बाटो बाटोमा सुन्तला चाहिँ यसरी फुलेको छ होइन, सुन्तलाको फुलहरू भर्खरै सानसानो सानसानो बतिलाहरू हुँदैछ।
ए
यस्तै छिनगाउँको सेरोफेरो।
अनि यो चाहिँ गाह्रो पिपलमा आइपुग्यो हामी होइन। अनि यहाँ चाहिँ
पिपलको बोट पनि छ ठुलो।
त्यो भएर यसलाई चाहिँ गाह्रो कि पऱ्यो यहाँ काभ्रो हाल्ने जलाई आइपुग्यो है फाइनली। अब
हामी चाहिँ आइपुगिसकियो होइन, अलिकति डेन्जर छ।
यहाँ आइपुग्यो,
कस्तो घाम लागेर रहेछ त बोटमा नि यार, सकिन्छ त।
सकिन्न होला। काभ्रोको बोटमा आइसकेको छ। काभ्रो यसरी हो।
फल्न चाहिँ मिठो फलेछ, तर टिप्न खै खासै आँटेला जस्तो लागेन मलाई। म चढ्न सक्ने भनेको यो सानो हाँगामा हो, त्यहाँसम्म पुग्न सक्छु। हेरौँ के कस्तो टिपिन्छ है त। ल
अलि काभ्रोको बोटमा आइसकेको छ। यी काभ्रो यसरी हो। यहाँ चाहिँ तर
फल्न चाहिँ मिठो फलेछ, तर टिप्न खै खासै आँटेला जस्तो लागेन मलाई। चल दौडेर हाम फालेर चढिदिन्छु भनेको सकिएन।
काभ्रो टिप्न गएको मान्छे हालत आया भयो रे। अब चाहिँ मालभूमि रामाले बिकी थियो त्यहाँ माथि चढ्नु भयो, टिप्दै हुनुहुन्छ काभ्रो। यहाँबाट कालो देखिन्छ, केही देखिँदैन होइन। अलि बिस्तारै टिप्नु है, बिस्तारै टिप्नु, लड्छ कि यतापट्टिको टिप्नु। स्याउ यहाँ तल तल छ त, यही तल नै कहाँ माथि माथि गएको ठुल्ठुलो खोज्ने खोजेर
सानो सानो के टिपिराख्ने हो त।
होइन, सानो सानो टिप्ने हो। अथो त्यो माथि माथि जाने होइन,
मेलामा
तल तल।
काउरो टिपी खाइदिउँ अब गाउँ आएको बेलामा, साँधेरै
ओहो बिस्तारै बिस्तारै, यसो घाँटीमा झन् बेर्नु कि त्यो बेर्नु
साँधेरै काउरो खाइदिने हो।
साँझ नै खाने हो र? म त नुन खुर्सानीसँग खान्छु। बिस्तारै बिस्तारै। काभ्रो को कोलाई मनपर्छ नि साथीहरू? काभ्रो को कोलाई मनपर्छ?
काब्रो कसैले खानुभएको छ होला, तर यो काब्रो होइन साथीहरू, यो घाँस हो, बाख्राले खाने घाँस हो।
हो खुबै
म तलबाट टिपेर देखाइदेऊ नि तिमीलाई,
मैले कहाँ तुर्छ त नि, यहाँ तल त देखिन्छ तर
टुर्नी गरेर नगाइदिउँ।
कहाँ हाल्यो के अरे? ओ इसान हाई गर्दे छिटो,
इसान कहाँबाट आएको? दिदीको युट्युबमा एकचोटि हाई गर्दै अरे
ल हाई गर्दे। गुड।
भेनाले भनेर मात्रै के दिदी त खलिबली हो इसानलाई।
यो
अनि इसान आज के एक्जाम थियो? के के एक्जाम हो?
के को?
इङ्ग्लिस? ए इङ्ग्लिसै ठोकेर आएको हो? What is your name? What is your name?
What is your name?
अहिले
What is your name?
My name is Ishan Thapa भन्दैौ न। Yes yes.
Good.
Ishan कता हो त नि अब? साला भएन भएर माछा मार्न जाने हो त सुसौडातिर।
बिस्तारै बिस्तारै बिस्तारै। विकी विकी एउटा गीत गाइदिनु न फेरि, कति राम्रो देखिन्छ के अघि जस्तो त्यो त अलिक कालो।
ए हे हे इसान तिमी किन हो लजाएको?
आमा
त्यहाँबाट त गीतै नि आएन मलाई त।
नुगाउन अलि नुगाउनु, त्यहाँबाट नुक्दैन होला नि त। ओइ काब्रो ईशान आऊ त यहाँसम्म न।
ल यता भेनाले देखाऊ पहिला। आज के के एक्जाम थियो अरे?
म चाहिँ कपाल टिपी छ है, तलै बसेर यी हेर्नु साथीहरू काब्रो देख्छ देख्छ नि ईशान, ईशान देख्छ
आज के के एक्जाम अरे?
देखा।
हो।
आज सबै इङ्ग्लिस हो,
ईशान ओ काब्रो हेर्नु साथीहरू, को कोलाई मनपर्छ।
नेपाली हो? यसरी फेरि
आमामामा यसरी टिप्ने हो काब्रो।
भालु आउँछ।
बिक्री भयो
वाह वाह, वाह भाइ वाह वाह।
काब्रो देखाउने त। काब्रो को कोलाई मनपर्छ काब्रो, म आफैले टिपेको।
के फर्केन पानी
बुझे कुला बुझाए।
ओ होला आज हातसम्म आज
ए अन्त बाजेर नपुग्नु त अहिले के हाल्यो? ए
सुसुलाई मन परी घोसेबार बजारतिरको मान्छेहरूलाई मन परेर के मामा त्यही भएर लैदिनु लाग्यो।
बाजु हजुर घोसबाट ढुकिरहेको छु।
गाह्रो हुँदो रहेछ, टुप्पा टुप्पामा भएपछि त गाह्रो हुने के। घोसीबार घोसीबार
देखेको छैन घोसीबार मात्रै देखेको। यो काब्रोको मोटो यति ठुलो है, यहाँ कति धेर छ, माथि माथि जान सक्दैन कि के भयो यार। बिक्की माथि पुगिसक्यो।
यसले भुटेले नाटक गरेको रहेछ कि त्यहाँ हिँड्न नसके जस्तो नाटक गरेर रहेछ भुटेले।
हामी चाहिँ काब्रो टिपेर नि आइसकेको छ। यहाँ छ काब्रो चाहिँ मैले यसरी झोला, यो झोलामा छ। अनि म घर ल हामी चाहिँ फाइनल्ली घरतिर आइपुग्यो। अब काब्रो टिपेर कस्तो फिल भयो?
एकदम दामी दामी दामी। फेरि लामो बाटो हिँडेर जान छ।
फाइनल्ली घरमा आइपुग्यो साथीहरू। हेर्नु नि मैले कस्तो भेरेको के, कस्तो देखियो यस्तो बेर त
ए चोर्नु
चोर्नी जस्तो देखेछ अरे। अब म हजुरहरूलाई देखाउँछु। अनि यसको चाहिँ अचार बनाउने हो। यसरी घरमा फाइनल्ली ब्याक टु होम। यहाँनिर के यहीँ चाहिँ आएर अझ
ल है त,
यहाँ चाहिँ काब्रो छ यस्तो
घुसीबार घुसीबार कति छ हेरौँ होइन।
ल कस्तो हावा चलेको के है?
हो
ए अझ यहाँ नि छ, यहाँ नि छ क्या, यहाँ नि छ। ए देखाएको म फेरि।
आइयो
ल साथीहरू, फाइनल्ली हामी चाहिँ काब्रो हामीले टिपेको काब्रो चाहिँ यति भयो। अनि यसको चाहिँ अब अचार बनाउने हो। अनि सो त्यही हो, मिठो हुन्छ कि एउटा खाइदिन्छु है म।
कसरी अचार बनाउने?
कस्तो मिठो हुन्छ क्या, को कोलाई खानुहुन्छ यो, को कोलाई मनपर्छ? म चाहिँ अचुक्को मनपर्छ।
रासिया हाले रासिया, सेतो त रासिया हो क्या रासिया।
बेस ए सबर बनाएर खानु लागेको। मैले काटेको है सबै प्याजको खुर्सानी। बिक्रीले चाहिँ यहाँ ल यो पनि खानु।
ल हाम्रो चटपट रेडी भइसक्यो।
उभिएको छ।
यो राक्षसले थाहा पाए जस्तो छ। यसपालि त मलाई जानै पर्छ होला। राक्षसको आहार बन्न।
भेट्नका लागि पठाए।
ल अब चाहिँ चटपट म नि खान्छु।
रातिको समयमा झाँक्रीको घरमा पुगेर उनलाई राक्षसले दिएको बताए।
कस्तो लाग्यो चटपटे? मिठो छ? चटपट खोल्न, पसल खोल्नलाई म सफल हुन्छु त?
त्यो राक्षसले फेरि एकपल्ट मान्छे खानलाई मागिरहेको छ। हामी सबैजना निकै डराएका छौँ। कृपया तपाईँले केही उपाय बताइदिनुहोस्। फेरि उनले गाउँको स्थिति मलाई महसुस हुँदैछ। चिम चिम साम घुम घुम साम चिम साम।
अनि चटपट खाए भएपछि अब मम्मीले चाउचाउ पकाइदिनुहुन्छ अरे, अनि त्यो पनि खाने। चाहिँ म यता सिमी टिप्न आएको। अब छिटो छिटो खाना बनाएर राख्नु पर्यो, पानी पर्न ला। यो चाहिँ हाम्रो सिबीको बोट हो, हाम्रो सिबी हो यो चाहिँ मम्मीले लगाउनु भएको। हेर्नु न सिबी, को कोलाई मनपर्छ सिबी? अलि भएको छैन रहेछ कि, अलिक कलिलै रहेछ, अलिक कलिलै रहेछ सिबी त। अब म टिप्छु। अनि यो चाहिँ हाम्रो सिबी, ए बेसो फलेर रहेछ। आमामामा, कस्तो गुरुङ गुरुङ बनेको, आमामा पानी पर्छ। अलिक कलिलो रहेछ कि, रहेछ कि। आमामा, ए सागर, सिबी टिपेको। बाजेहरू बाजेहरू बाजेहरू, हेलो गरिदिनु न।
यो त मिसले अब तरकारी पनि उठाएर आइसक्नु भएको छ, उताबाट बाबा आउनुभएको छ।
चाउचाउ खान लागेको है। मम्मीले चाउचाउ पकाउनु भयो। बाबा र मम। पिरो चाउचाउ कि नपिरो हो?
पिरो सबै जम्मै सोम र पिरो पिरो
चाउचाउ खान लागेको अब। अन्डा हो। बाबा पनि खानु,
बनाउनु छुट्टै
बाबा पनि खाने हो। यम्मी यम्मी। मम्मीको हातबाट खानुको छुट्टै मजा हुन्छ, मम्मीको हातबाट हुन्छ।
फेरि खा
के नुन रेडी भयो। तपाईँ नखाने हो?
तिर अगाडि बढ्दैछौँ। अहिले बेला चाहिँ यो काभ्रोलाई अहिले उसिनिराखेका छौँ होइन, उसिनेर पाक्नुपर्छ यो पहिला। अनि त्यसपछि यतातिर चाहिँ हामीले अब खुर्सानी अलिअलि पोलिन्छ यसमा होइन।
खुर्सानी
हेर्नु होला, आफूलाई जति खुर्सानी मनपर्छ त्यति राख्नुपर्छ होइन।
धुने होइन, धुने होइन।
लागि अलिक सजिलो होस् भनेर त्यो अलिअलि पोलिसकेपछि चाहिँ जुरुम जुरुम हुन्छ नि त, पिस्न सजिलो हुन्छ। अनि त्यसपछि अब हामीले कालो तिल पनि भुट्नुपर्छ अलिअलि, छ धेरै नै, हेर्दै गर्नु होला। चाहिँ पोलिसकेको छ अलिअलि। त्यसले चाहिँ नि यता अब नुन खुर्सानी तिल चाहिँ सुजाताले पिस्छ।
नुन र खुर्सानी
यति भए पनि अब पोल्यौँ होइन, पोलेर अब मिसाउने हो।
के के हाल्नुपर्छ कि मलाई त थाहै छैन त्यो उसिने होइन, तिल अनि नुन खुर्सानी अनि लसुन अदुवा गर्ने।
सुजाताले चाहिँ यहाँ पिस्न स्टार्ट गरिसकेको छ खुर्सानी। काँचो भए अघि नपकाए अलि नपोले भए चाहिँ अलिक पोल्न के अरे पिस्न गाह्रै हुन्थ्यो।
मैले चाहिँ फर्स्ट टाइम बनाउनु लागेको काब्रोको अचार मलाई थाहा छैन, अनि बिक्रीलाई आउने रहेछ नि।
सुजाताले मसलाहरू चाहिँ मजाले पिन्दैछ। यसमा नुन गयो, खुर्सानी गयो, तिल
लसुन यस्तो पिसेको
हेरौँ। अब त तिल पिस्नु भयो, पड्के है पट्ट पट्ट।
पिस्न सुन भएन त, यस्तो तिल भुटेर यसरी पिस्ने होइन, चिल्लो
तिल पिस्दा चाहिँ यस्तो आवाज चाहिँ आउनै पर्छ है।
यस्तो साह्रो तर मजा हुन्छ है यस्तो पिस्नु, यस्तो छिटो भयो भने।
पिसिसकेर अहिले चाहिँ यसरी छान्दैछ सुजाताले, पानी तर्काउँदैछ। अब यो पानी तर्किसकेछ, अलिअलि हल्का ड्राई भइसक्यो। अब यसमा चाहिँ नि अब त्यो अघि पिसेको तिलहरू मिसाउनु पर्छ।
अब यो हाल्नु,
हामीले तिलहरू यहाँ मिसाउनु पर्छ है। ल सुजाता तिलहरू मिसाउँदा यहाँ माथिबाट
तिल पिसेको अलिक हुन्न होला,
त्यतिले गर न अहिले एकचोटिलाई
यसरी मोल्ने नि।
मल्ने त्यसरी नै हो।
आमा हेर्दै बास्ना आएको खाम खाम जस्तो, तर आइपुगेन है, सबै हालिदिन्छु,
अलि तिल हाल न हल्का, हालिदियो हालिदियो।
अलि मिठो हुन्छ नि त। त्यो काँटा यो काँटा खाइदिउँ है एउटा, कस्तो भयो? नुन लागेन कि अलिक
लाग्छ
खाम।
चाहना एउटा बनाउने मान्छेले चाहनु त पऱ्यो नि त,
यस्तो डेन्जर मिठो भयो साँच्चै भनेको।
हो र? के हो जुठा हालेको हो तिमीले?
जुठा हालेको होइन आमा, यस्तो मिठो छ आमा। चाख्दै हुनुहुन्छ।
मिठो बनाउँछु
कस्तो मिठो भयो है, साँच्चै भनेको म त
दामी।
मिठो त एकदम मिठो भयो, हल्का पिरो भएछ बढी। सो त्यही।